सामान हटाउन हामीलाई सहयोग गर्नु भनेर हुन्छ र दुई चार दिन अगाडि आएर कोठाहरू खाली गर्नुहोस् भन्नु पर्यो।
भन्नु पर्यो नि त त्यो।
एक्कासी नभनेर सिधै डोजर ल्याएर ड्याङ्ग हानिदिरहेको छ।
अब सर्ने कहाँ सर्ने के गर्ने थाहा नै भएन नि एक्कासी। अब कसरी के यहाँ आएर बस्दा त एक डेढ महिना डेढ महिना जति भयो।
कति भयो यहाँ आएर बस्नुभयो?
रिक्वेस्ट गर्न खोजेको मैले भोलि आएर भत्काउनुहोस् सामान, हामीहरू भोलि सारिहाल्छौँ, काहीँ न काहीँ रातभरिमा अब काहीँ रुमहरू व्यवस्था गरेर बरु सारौँला भन्ने सोचेको थिएँ।
रिक्वेस्ट गरे कति गरे माने
अब उहाँले मान्नु भएन।
अन्य नियम
जानकारी घरबेटीलाई थियो होला होइन, तर हामीलाई चाहिँ जानकारी नै थिएन क्या,
हामीलाई थिएन।
घरबेटीले तपाईँहरूलाई चाहिँ जानकारी दिनु भएन?
जानकारी थिएन।
भन्नुपर्छ पहिला, अनि नभनेर हान्थेन अनि
बोलाउनु त है।
दाइ यहाँ पहिले सूचना थिएन, आएको थिएन?
सूचना आएको भए त मलाई जानकारी हुन्थ्यो नि त।
सूचना आएकै थिएन क्या।
जानकारी नदिएर एक्कासी हान्छ।
माइकिङ गरेको भनेर भनिराख्नु भएको छ नि उहाँहरूले।
अब हामी घर छोडेर यत्रो यहाँ टाढा आएर पढ्न आएको होइन, विद्यार्थी मान्छे जस्तोलाई यो त दुःख भयो नि त होइन।
हजुर हजुर हजुर।
कहाँदेखि आउनुभएको तपाईँहरू?
म त कैलाली धनगढीबाट आएको,
हामी सल्यानबाट
कैलाली धनगढीदेखि।
इन्जिनियरिङ पढ्न भनेर आएको, विद्यार्थीलाई त यो दुःख भएन र।
हजुर, कतिजना बस्नुहुन्छ कोठामा?
दुईजना बस्थे, बस्न चाहिँ दुईजना बसिरहेको थियो।
हजुर,
अब सामान सार्नलाई टाइम दिए त हुन्थ्यो नि त, भोलि आएर भत्काए पनि के बिग्रिन्थ्यो र उसको।
सामान अहिले पनि तपाईँहरूको सामान त्यहाँ छोपेर राखिएको छ, त्यहाँ भित्रै छ होइन? भित्रै छ, सामान छोपेर राखियो, अचानक महानगर आयो भत्कायो। तपाईँले अलिक पूर्व जानकारी कति समय पहिला सूचना टाल्ने अन्य नियम
भत्कायो। जानकारी घरबेटीलाई थियो होला होइन, तर हामीलाई चाहिँ जानकारी नै थिएन क्या,
हामीलाई थिएन।
घरबेटीले तपाईँहरूलाई चाहिँ जानकारी दिनु भएन?
जानकारी थिएन।
अब कहाँ सर्नुहुन्छ?
अब सर्ने कहाँ सर्ने के गर्ने थाहा नै भएन नि एक्कासी। अब कसरी के यहाँ आएर बस्दा त एक डेढ महिना डेढ महिना जति भएको थियो।
कति भयो यहाँ आएर बस्नुभयो? अब यहाँ घरबेटीसँग केही सल्लाह गर्नुभयो कि छैन?
घरबेटीसँग सल्लाह त्यसरी केही पनि भएको थिएन। यति चाहिँ नि अलिअलि जानकारी के थियो कि 6 महिनापछि आएर चाहिँ भत्काउँछ भन्ने जानकारी थियो। अब एक्कासी आएर अब यो ड्याङडुङ फोडेर गएर हुन्छ, उहाँ सरलाई पनि मैले भनेको थिएँ।
तपाईँहरूले घरबेटीले जानकारी गराउनु पर्ने हो नि त होइन? महानगरले घरबेटीले जानकारी दिइसकेपछि त कोठामा बस्नेलाई त दिँदै हिँड्दैन नि त होइन?
महानगरले पनि जानकारी गराउनु पर्यो नि, पहिला आएर सामान हटाउनु भनेर एक्कासी आएर माइकिङ गरेर सामान हटाउन हामीलाई सहयोग गर्नु भनेर हुन्छ र दुई चार दिन अगाडि आएर कोठाहरू खाली गर्नुहोस् भन्नु पर्यो।
हामीलाई सामान
हजुर
भन्नु पर्यो नि त त्यो।
एक्कासी नभनेर सिधै डोजर ल्याएर ड्याङ्ग हानिदिरहेको छ। अनि कहाँदेखि
जस्तो उहाँहरूले त भन्नुहुन्छ हामीले बारम्बार माइकिङ गरेको सामान खाली गरिदिनुहोस् भनेर
बारम्बार
मान्छे हुन्छ कि हुँदैन माइकिङ गर्ने टाइममा त्यो पनि थाहा हुनु पऱ्यो नि त।
भन्नुहुन्छ।
बरु घरमा आएर एकचोटि होइन कसैले जानकारी दिइदिए पनि हुन्छ नि त।
तपाईँले रिक्वेस्ट गर्नुभयो कि भएन?
हजुर, रिक्वेस्ट गर्न खोजेको मैले भोलि आएर भत्काउनुहोस् सामान, हामीहरू भोलि सारिहाल्छौँ, काहीँ न काहीँ रातभरिमा अब काहीँ रुमहरू व्यवस्था गरेर बरु सारौँला भन्ने सोचेको थिएँ।
रिक्वेस्ट गरे कति गरे माने
अब उहाँले मान्नु भएन, ल्याएर ड्याङडुङ भत्काइदिनु भयो। सामान अब कोठामै छ,
अब कहाँ लग्ने,
सामान कहाँ लग्ने अहिले?
आज इक्जाम छ फेरि यार, यस्तो बेलामा आएर
कहाँ लग्ने? इक्जाम छ अब हामी दुईजना मात्रै हो, दुईजनाले यत्रो सामान कहाँ सार्नु?
अब यो सरासर यसो हेर्दाखेरि त घरबेटीलाई थाहा हुनुपर्ने हो जस्तो देखिन्छ होइन? तपाईँहरूले केही अब घरबेटीसँग केही परामर्श लिने हो कि के सोच्नु भएको छ?
अब के भन्ने, अब कसलाई दोष दिने कसलाई दोष नदिने
यसो सट्ट हेर्दा यो कार्य चाहिँ तपाईँलाई ठिक हो जस्तो लाग्छ कि कस्तो लाग्छ? तपाईँ पनि युवा भएको नाताले नेतृत्व पनि युवाले नै लिइरहेको अवस्थामा।
होइन। यो चाहिँ नि यो भएको चाहिँ नि एकदमै राइट हो होइन। हामी
हजुर हजुर।
गलत गरेर नै घरबेटीले गरेर अब केही न केही कब्जा यताउति ऐलान जग्गाहरू कब्जा गरेर नै यो चिज चाहिँ नि घरहरू बनाएर सरकारले चाहिँ भत्काइरहेछ, त्यो चाहिँ नि एकदमै राइट हो होइन। तर एकचोटि हामीलाई चाहिँ नि राम्रोसँग जानकारी दिइदिए भए हुन्थ्यो नि त।
हजुर, सार्वजनिक ठाउँमा बनाएका घरहरू भत्काउनु ठिक हो भन्ने तपाईँको आशय रह्यो होइन?
ठिकै हो, तर यसरी चाहिँ नि हामीलाई
ठिकै हो, तर
अझ अलिक अचानक भयो, सूचना हुनुपर्थ्यो, अचानक भत्काइयो भन्ने चाहिँ एउटा तपाईँको गुनासो रह्यो होइन?
बिचल्ली बनाएर यसरी चाहिँ नि फोड्नु भनेको चाहिँ नि एकदमै रङ हो क्या। हजुर,
सूचना भएर जानकारी भएर चाहिँ हामीलाई कोठामा बस्नेले जानकारी पाएको भए हुन्थ्यो, पाइएन, अचानक भयो भन्ने मात्रै एउटा गुनासो रह्यो, अरू त ठिक छ नि होइन काम?
अरू त ठिक छ।
काम ठिकै छ।
हजुर, हस् हस्
अब यो के गर्ने, अब यसलाई त धेरै गाह्रो बनायो नि त, हामीलाई त एकदमै बिचल्ली बनाइदियो।
हस् हस्, धन्यवाद।
भण्डारी यो भत्काइदिएको हो नि त, भत्काइदिएको हो नि त।